अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। नेपाली कांग्रेसले आगामी प्रतिनिधि सभा र प्रदेशसभाको चुनावलाई लक्षित गर्दै चुनावी अभियान सञ्चालन गर्ने। राष्ट्रिय एकता पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा बीच पार्टी एकता। काठमाडौँमा बाटोमा हिँडिरहेकी एक महिलालाई लुटपाट गर्ने रामेछापका 102 जना पक्राउ। राप्रपा रामेछापको अगुवाईमा आज मन्थलीमा हिन्दू राज्यको पुनर्स्थापनाको माग गर्दै प्रदर्शन। इजरायल र प्यालेस्टाइनी लडाकु समूहबीच युद्ध विराम गर्ने सहमति र नेपाली राष्ट्रिय क्रिकेट टोली 55 दिनदेखि प्रशिक्षकविहीन।
मन्थलीदेखि साँगुटार 33 केभी प्रसारण लाइनमा विद्युत प्रसारण हुने सम्बन्धी अत्यन्त जरुरी सूचना।
नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र रामेछापको कार्यक्षेत्रभित्र पर्ने रामेछाप जिल्ला मन्थली नगरपालिकाको मन्थली हुँदै भैँसेश्वर, सुनारपानी, सामलस्थान, सालो हुँदै रामेछाप नगरपालिकाको देउराली, लक्ष्मीबास, थाक्ले हुँदै साँगुटार गएको 33 केभी प्रसारण लाइन निर्माण कार्य सम्पन्न भइसकेको छ। उक्त प्रसारण लाइन साँगुटार सब स्टेसन सञ्चालन गर्नको लागि मिति 2079 साल साउन 19 गतेदेखि जुनसुकै समयमा विद्युत प्रसारण गरिने भएको हुनाले सर्वसाधारण सबैलाई जानकारी गराउँदछौँ। उक्त एरियाको 33 केभी प्रसारण लाइनमा जडान गरिएको पोल, तार, स्टे लगायतका विद्युतीय उपकरणहरूमा नछोइदिनु हुन, घरपालुवा जनावरहरूलाई जथाभावी नछोडिदिनु हुन तथा आफ्नो बालबालिकाहरूलाई समेत उक्त विषयमा सचेत गराइदिनु हुन विनम्र अनुरोध गर्दै यो सूचना प्रसारण गरिएको छ। लाइन आसपासका रुख बाँसले छोएको देखिएमा, कुनै स्थानमा स्पार्क आएमा वा अन्य कुनै खतरा देखिएमा नेपाल विद्युत प्राधिकरण रामेछाप वितरण केन्द्रको सब स्टेसनको सम्पर्क नम्बर 048 54199, मन्थली नो लाइट सम्पर्क नम्बर 048 540 051, रामेछाप उपवितरण केन्द्रको सम्पर्क नम्बर 048 40 0105मा सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछौँ।
नेपाल विद्युत प्राधिकरण रामेछाप वितरण केन्द्र रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। नेपाली कांग्रेसले आगामी प्रतिनिधि सभा र प्रदेशसभाको चुनावलाई लक्षित गर्दै चुनावी अभियान सञ्चालन गर्ने भएको छ, जसका लागि पार्टीले केन्द्रीय सदस्यहरूलाई स्वतन्त्र जिल्लामा खटाउने भएको छ। आज बालुवाटारमा बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा केन्द्रीय नेताहरूलाई चुनावी अभियानमा खटाउने निर्णय गरेको छ। बैठकले आगामी भदौ 2 गतेदेखि 24 गतेसम्म चुनावी अभियान सञ्चालन गर्ने निर्णय पनि गरेको छ।
मंसिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन तयारीका लागि कांग्रेसले केन्द्रीय प्रतिनिधि पठाएर चुनावी तयारी गर्न लागेको छ। राष्ट्रिय सभाको आजको बैठकमा 3 वटा प्रतिवेदन पेश भएका छन्। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले 3 वटा प्रतिवेदन पेश गर्नुभएको छ। बैठकमा पेश भएका प्रतिवेदनमा न्याय परिषद र न्याय सेवा आयोगको वार्षिक प्रतिवेदन 2077-78, राष्ट्रिय महिला आयोगको चौथो वार्षिक प्रतिवेदन 2077-78 र महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदन 2079 पेश गरिएको छ। बैठकले कारागार विधेयक 2076 लाई दफावार छलफलको लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत पनि गरेको छ। प्रतिनिधि सभाको सन्देशसहित प्राप्त उक्त विधेयक गृहमन्त्री बालकृष्ण खाँडले उक्त समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले राष्ट्रपति कार्यालयबाट प्राप्त प्रमाणीकरण विधेयक पढेर सुनाउनु भएको थियो। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक 2076 यही साउन 18 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक साउन 25 गते 1 बजे बस्नेछ। आगामी मंसिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको मिति तोकिएसँगै दलहरूबीच एकीकरण सुरु भएको छ। प्रेमदीप तामसुहाङ नेतृत्वको राष्ट्रिय एकता पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा बीच पार्टी एकता भएको छ। आज दुई पार्टीका अध्यक्षले पार्टी एकता सम्बन्धी 5 बुँदे सहमतिमा हस्ताक्षर पनि गरेका छन्। सहमति अनुसार राष्ट्रिय एकता पार्टीका अध्यक्ष तामसुहाङलाई लोसपाका कार्यकारिणी सदस्य र प्रदेश 1 का इन्चार्जको जिम्मेवारी दिएको छ। जिल्ला, प्रदेश र केन्द्र समायोजन गर्ने तथा आउने प्रदेश र प्रतिनिधि सभा चुनावमा राष्ट्रिय एकता पार्टीका नेता कार्यकर्ताहरूलाई प्रत्यक्ष र समानुपातिक उम्मेदवारीमा समुचित स्थान दिने पनि सहमतिमा उल्लेख छ। नेकपा एमाले बागमती प्रदेश संगठन कमिटिले सबै जिल्लाहरूमा अग्रज सम्मान कार्यक्रम गर्ने भएको छ। आज काठमाडौँमा बसेको पदाधिकारी बैठकले प्रदेशका सबै जिल्लाहरूमा कम्युनिस्ट आन्दोलनमा तथा समाजका विभिन्न क्षेत्रमा रहेर योगदान गर्ने व्यक्तिहरूलाई जिल्ला स्तरमा अग्रज सम्मान कार्यक्रम आयोजना गर्ने निर्णय गरेको छ। यस्तै बैठकले बुद्धिजीवीहरूको कुरो सुन्नको लागि भदौ 10 गते काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्ने निर्णय गरेको छ। बुद्धिजीवीहरूको आँखामा नेकपा एमाले विषयक कार्यक्रम सञ्चालन हुनेछ। बैठकले प्रदेश लेखा समिति गठन गर्नुको साथै विधान बमोजिम प्रदेशका विभागहरूलाई पूर्णता दिएको छ। बैठकले गठबन्धन सरकारको प्रत्यक्ष संलग्नतामा आकाशिदो महँगी, भ्रष्टाचार, कमिसन तन्त्र र माफियाकरणको विरुद्ध सम्पूर्ण जिल्ला र पालिका तहसम्म दबाव खबरदारी सहितको आन्दोलन गर्ने निर्णय पनि गरेको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आगामी पुस 17 गतेदेखि सञ्चालनमा आउने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण सञ्चालक समितिको हिजो बसेको बैठकले सन् 2023 को जनवरी 1 अर्थात् पुस 17बाट सञ्चालनमा ल्याउने निर्णय गरेको छ। विमानस्थल सञ्चालनको लागि असोजको दोस्रो सातासम्म परीक्षण उडान गर्ने प्राधिकरणको तयारी रहेको छ। गत असारमै निर्माण पूरा गर्ने लक्ष्यसहित सुरु भएको राष्ट्रिय गौरवको आयोजनाको अहिलेसम्म 98% भौतिक प्रगति भएको छ भने 75% वित्तीय प्रगति भएको छ। करिब 22 अर्ब रुपियाँ लागतमा निर्माण भएको उक्त विमानस्थलको हालसम्म 14 वटा भवनको निर्माण कार्य सम्पन्न भएको छ भने ल्यान्डफिल्ड साइटको काम बाँकी रहेको छ। काठमाडौँमा सडक सुरक्षाको लागि ट्राफिक स्वयंसेवक प्रशिक्षण तथा परिचालन कार्यक्रम सुरु भएको छ। कार्यक्रम अन्तर्गत ट्राफिक प्रहरीहरूले आगामी 15 दिनसम्म ट्राफिक सचेतनाका क्रियाकलापहरू सञ्चालन गर्नेछन्। उक्त कार्यक्रम काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथको आयोजना र काठमाडौँ महानगरपालिका, पद्मकन्या बहुमुखी क्याम्पस, कान्तिपुर डेन्टल कलेज तथा अस्पतालसँगको सहकार्यमा सुरु गरिएको छ। कार्यक्रमको सुरुवात गर्दै काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहले ट्राफिक सचेतना फैलाउन कार्यक्रम सफल हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले पहिलेदेखि नै लागू भएको नो हर्नको अभ्यासलाई थप प्रभावकारी बनाउन नो हर्नको स्टिकर र यस सम्बन्धी सचेतना फैलाउने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको उल्लेख गर्नुभएको छ।
मदन पुरस्कार 2078 को लागि 8वटा पुस्तक छानिएका छन्। मदन पुरस्कार गुठीले आज 8वटा पुस्तकको सूची सार्वजनिक गरेको छ। सूचीमा नवराज लम्सालको अग्नि, दामोदर पुडासैनीको ग्रीष्मको नीलो बतास, बसन्त बस्नेतको महाभारा, दिपा मेवाहाङ राईको यादवको सन्दुक, नयनाथ पौडेलको लिच्छवी लिपि, नीलमणि ढुङ्गानाको व्युत्पत्ति मुलुक संस्कृति नेपाली शब्दकोश, सुजित मैनालीको सती इतिहास र मीमांसा र पद्म सुन्दर जोशीको हिती प्रणाली रहेका छन्। गुठीमा प्राप्त भएका 210 किताबबाट यो सूची बनाइएको हो। यीमध्ये एकलाई 2078 को मदन पुरस्कार दिइनेछ। पछिल्लो 24 घण्टामा 934 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 5351 जनाको परीक्षण गर्दा उक्त संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार सोही अवधिमा 470 जना संक्रमण मुक्त भएका छन्। हाल मुलुकमा 5686 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै कोरोना संक्रमणको कारण पछिल्लो 24 घण्टामा एकजनाको मृत्यु भएको छ भने आज 32,534 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जानकारी दिएको छ। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला। सामाजिक सुरक्षा भत्ता नवीकरण तथा लाभग्राही सूचीकरण सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना। सामाजिक सुरक्षा नियमावली 2076 को नियम 9 र सामाजिक सुरक्षा भत्ता कार्यविधि 2077 को नियम 4 अनुसार सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले श्रावण महिनादेखि कार्तिक मसान्तसम्म सम्बन्धित वडा कार्यालयमा आफै उपस्थित भई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरणको लागि निवेदन दिनुपर्ने भए तापनि हाल त्रैमासिक रूपमा सामाजिक सुरक्षा भत्ता निकासा हुने भएकाले प्रथम त्रैमासिक निकासा हुनु अगावै रामेछाप नगरपालिकाका लाभग्राहीहरूलाई सम्बन्धित वडा कार्यालयमा गई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरण गर्नुहुन अनुरोध गरिन्छ। नवीकरण नगरेमा लाभग्राहीको नाम लाभग्राही सूचीबाट हट्नेछ। साथै नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा 68 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिने भनी व्यवस्था भएको हुँदा हाल 68 वर्ष पूरा हुनुभएका ज्येष्ठ नागरिकहरूले सम्बन्धित वडा कार्यालयमा गई लाभग्राही सूचीकरण गर्नुहुन अनुरोध गरिन्छ। पुनश्च नवीकरण छुट नगई लाभग्राही सूचीबाट नाम हटेर भत्ता निकासा नभएमा रामेछाप नगरपालिका कार्यालय जवाफदेही नहुने बेहोरा समेत यो सूचनाद्वारा जानकारी गराइन्छ। नगर कार्यपालिकाको कार्यालय, रामेछाप नगरपालिका। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर, प्रेसर, दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
पछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। राजधानी काठमाडौँमा बाटोमा हिँडिरहेकी एक महिलालाई लडाएर लुटपाट गर्ने रामेछापका एकजना सहित दुईजना पक्राउ परेका छन्। प्रहरीले काठमाडौँ बालाजु कुमारीस्थानको बाटोमा हिँडिरहेकी गायत्री ढकाललाई मोटरसाइकलमा सवार अपरिचित दुईजनाले धक्का दिएर लडाएर मोबाइल र नगद चोरी गरेको र उनीहरूलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा रामेछापको उमाकुण्ड गाउँपालिका 3 घर भई हाल काठमाडौँ टोखा नगरपालिका 3 बस्ने 25 वर्षीय सागर दर्जी र काठमाडौँ तारकेश्वर नगरपालिका 9 का 19 वर्षीय अमिर महर्जन रहेका छन्। दर्जी र श्रेष्ठको साथबाट खुकुरी एक थान, मोबाइल दुई थान, गाँजाको धुलो 551 ग्राम र 220 सीसीको पल्सर बाइक एक थान पनि बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। उनीहरूलाई साउन 20 गते बेलुका मनमैजू र बानियाटारबाट प्रहरीले पक्राउ गरेको छ। घटनाबारेमा अनुसन्धान भइरहेको छ। सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म रामेछापका प्रहरी नायब उपरीक्षक केशव राज प्याकुरेल रामेछापबाट बाहिरिनु भएको छ भने प्रहरी नायब उपरीक्षक मुरारी अधिकारी रामेछाप भित्रिनु भएको छ। 23 महिने आफ्नो कार्यकाल पूरा गरेर प्याकुरेलको काभ्रेको पाँचखालमा सरुवा भएको छ भने सिन्धुपाल्चोकबाट प्रहरी नायब उपरीक्षक अधिकारी काजमा आउनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी रामेछापको अगुवाईमा मन्थलीमा हिन्दू राज्यको पुनर्स्थापनाको माग गर्दै आज प्रदर्शन गरिएको छ। प्रदर्शनमा हिन्दूवादी अगुवाहरूको सहभागिता रहेको थियो। राम राम लेखिएको वस्त्रसहित शङ्ख र घण्टा बजाउँदै मन्थली बजार परिक्रमापछि स्थानीय देवकोटा चोकमा कोणसभाको आयोजना गरिएको थियो। ब्राह्मणहरूले स्वस्ति वाचनसहित निस्केको उक्त प्रदर्शनमा हिन्दू राज्य खै भन्ने प्लेकार्ड समेत प्रदर्शन गरिएको थियो। कोणसभामा राप्रपाका उपाध्यक्ष शिवजी घिमिरेले वर्तमान संसदीय व्यवस्थालाई परिमार्जन गरेर हिन्दू राज्यसहितको संविधानको माग गर्नुभएको थियो। दोलखाको भीमेश्वर नगरपालिका वडा नम्बर 3 पशुपति डाँडामा आज दिउँसो सवारी दुर्घटना हुँदा एकजना घाइते भएका छन्। पशुपति डाँडामा आज दिउँसो 3 बजे बोलेरोलाई स्कुटरले ठोक्कर दिँदा स्कुटर चालक 17 वर्षीय ईश्वर थामी घाइते भएको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। चरीकोट बजारबाट पशुपति चौलागाई स्मृति अस्पतालतर्फ जाँदै गरेको ज 1 झ 196 नम्बरको बोलेरो गाडीलाई बागमती प्रदेश 02 028 प 1956 नम्बरको स्कुटरले ठक्कर दिँदा स्कुटर चालक थामी घाइते भएको दोलखा प्रहरीले जनाएको छ। घाइते थामीको आँखा र नाकमा चोट लागेकाले पशुपति चौलागाई स्मृति अस्पताल चरीकोटमा उपचार भइरहेको छ। मालपोत कार्यालय सिन्धुलीले एक वर्षको अवधिमा 17 करोड भन्दा बढी राजस्व सङ्कलन गरेको छ। कार्यालयले आर्थिक वर्ष 2078/79 मा 17 करोड 4 लाख 10 हजार 840 रुपैयाँ राजस्व सङ्कलन गरेको कार्यालयका सूचना अधिकारी पुरुषोत्तम दाहालले जानकारी दिनुभयो। विभिन्न स्थानीय तहबाट आएको घर जग्गा सम्बन्धी कारोबारबाट उक्त राजस्व रकम सङ्कलन भएको उहाँले बताउनुभयो। सेवा शुल्क अन्तर्गत पूर्जा, धितो, रोक्का संशोधन, घर कायम, नामसारी, विलम्ब शुल्क लगायतबाट उक्त राजस्व सङ्कलन भएको छ। आर्थिक वर्ष 2078/79 मा मालपोत कार्यालयले 2882 जना महिलाको नाममा जग्गा नामसारी समेत गरेको छ। समाचार क्रम अन्तर्राष्ट्रिय समाचार। इजरायल र प्यालेस्टाइनी लडाकु समूह बीच युद्ध विराम गर्ने सहमति भएको छ। गएको रातिको 12 बजेदेखि लागू हुने गरी युद्ध विरामको सहमति भएको इजरायलका प्रधानमन्त्री याइर लापिडले बताउनु भएको छ। लामो समयदेखि उनीहरूको बीचमा युद्ध चलिरहेको भए पनि पछिल्लो 3 दिन लगातार युद्ध भइरहेको थियो। भिडन्तमा परि कम्तीमा 43 जनाको मृत्यु भएको छ। विश्वव्यापी दबावपछि युद्ध विराम गर्न दुवै पक्ष सहमत भएका छन्। इजिप्टका मध्यस्थकर्ताहरूको सहयोगमा युद्ध विराम भएको खबर थाहा पाएपछि स्थानीय बासिन्दाले खुसियाली मनाएका छन्। र अन्त्यमा खेल समाचार। मुख्य प्रशिक्षक पुबुदु दासनायकले राजीनामा दिएपछि नेपाली क्रिकेट टिम 55 दिनदेखि प्रशिक्षकविहीन बनेको छ। नेपाल क्रिकेट संघ क्यानले नेपाली टोलीले चाँडै मुख्य प्रशिक्षक पाउने बताउँदै आएको छ। नयाँ प्रशिक्षक ल्याउने तयारीमा रहेको क्यानले यसअघि छनौटको क्रममा वैकल्पिकमा रहेका मध्येबाट मुख्य प्रशिक्षक नियुक्त गर्ने तयारी भइरहेको बताएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीसँगको परामर्शपछि क्यानले सोही अनुसार प्रक्रिया अघि बढाएको छ। क्यानका अनुसार अपूर्व देखाई मोन्टी क्यानका अनुसार पूर्व देसाई, मोन्टी देसाई र लालचन्द राजपुतलाई प्राथमिकतामा राखेर नियुक्तिको प्रक्रिया भइरहेको छ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। नेपाली कांग्रेसले आगामी प्रतिनिधि सभा र प्रदेशसभाको चुनावलाई लक्षित गर्दै चुनावी अभियान सञ्चालन गर्ने। राष्ट्रिय एकता पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी बीच पार्टी एकता। काठमाडौँमा बाटोमा हिँडिरहेकी एक महिलालाई लुटपाट गर्ने रामेछापका एकजना सहित दुईजना पक्राउ। राप्रपा रामेछापको अगुवाईमा आज मन्थलीमा हिन्दू राज्यको पुनर्स्थापनाको माग गर्दै प्रदर्शन। इजरायल र प्यालेस्टाइनी लडाकु समूह बीच युद्ध विराम गर्ने सहमति र नेपाली राष्ट्रिय क्रिकेट टोली 55 दिनदेखि प्रशिक्षकविहीन। हवस् त, इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।